नेपाल विद्युत प्राधिकरणले विभिन्न पदहरूमा ठूलो सङ्ख्यामा सातवटै प्रदेशका लागि कर्मचारीहरू माग गरेको छ र यो स्थायी नियुक्तिका लागि हो, स्थायी जागिर हो यो चाहिँ। र लोकसेवा आयोगले यसको लिखित परीक्षा लिन्छ। तपाईहरुले कसरी फर्महरू भर्न सक्नुहुनेछ र तपाईहरुको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ फर्महरू भर्नको लागि र कुन स्थानका लागि कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ भनेर आजको यस भिडियोमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। र तपाईहरुले देख्न सक्नुहुनेछ प्रकाशित मिति 2079 साल 5 महिना 31 गते यो भ्याकेन्सी पब्लिस भएको थियो र न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा अनलाइन एप्लिकेसन मार्फत आवेदन दिन सक्नुहुनेछ भनेर यहाँ लेखिएको छ र तपाईहरुले अनलाइन फर्म पनि यसको भर्न सक्नुहुनेछ। र धेरैले भर्न मिल्ने र धेरै सङ्ख्यामा माग भई आएको पददेखि हामी जाउँ अब सबैभन्दा सुरुमा। र तपाईहरुले देख्न सक्नुहुनेछ सहायक स्तर तर्फबाट तपाईहरुले पद मिटर रिडिङ सुपरभाइजर पदका लागि कर्मचारीहरू माग गरिएको छ धेरै सङ्ख्यामा विभिन्न प्रदेशबाट। र यसको तह चाहिँ पाँचौँ रहेको छ भने सेवा प्रशासन, समूह प्रशासन र उपसमूह पनि प्रशासन रहेको छ। र तपाईहरुले प्रादेशिक क्षेत्रमा देख्न सक्नुहुनेछ विराटनगर र यसमा चाहिँ जम्मा सङ्ख्या भनेको 5 जना माग गरिएको छ। खुल्लाबाट 2 जना, महिलाबाट 1 जना र आदिवासी जनजातिबाट 1 जना र मधेसीबाट 1 जना गरी जम्मा 5 जना माग गरिएको छ। जनकपुरबाट 10 जना, त्यसैगरी काठमाडौँबाट 8 जना, पोखराबाट 4 जना र बुटवालबाट 7 जना, अत्तरियाबाट 3 जना र सुर्खेतबाट 2 जना कर्मचारीहरू माग गरिएको छ। र तपाईहरुले अब यसका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुको आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ तपाईहरुले +2 पास गर्नुभएको छ भने तपाईहरुले एप्लाई गर्न मिल्छ मिटर रिडिङ सुपरभाइजर पदका लागि है। र अब हामी त्यसै गरी लेखापाल पदका लागि जाउँ र लेखापाल पदका लागि हामी जाउँ र यसको तह भनेको पाँचौँ रहेको छ भने सेवा प्रशासन, समूह लेखा र उपसमूह यसमा उल्लेख गरिएको छैन। र प्रादेशिक क्षेत्रमा तपाईहरुले देख्न सक्नुहुनेछ विराटनगरबाट 6 जना, जनकपुरबाट 5 जना, काठमाडौँबाट 5 जना, पोखराबाट 5 जना, बुटवलबाट 8 जना, अत्तरियाबाट 4 जना र सुर्खेतबाट 2 जना कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु अब लेखापाल पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुको आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई प्रवीणता पत्र तह उत्तीर्ण गरेको भनिएको छ। र यदि तपाईहरुले अब बजार शास्त्र वा तपाईहरुले व्यापार प्रशासन लिई तपाईहरुले +2 सक्नुभएको छ भने यसमा एप्लाई गर्न तपाईहरुले सक्नुहुनेछ। त्यसैगरी अब हामी जाउँ सुपरभाइजर पदका लागि र यसको तह भनेको पाँचौँ रहेको छ भने सेवा प्राविधिक र समूह इलेक्ट्रिकल र उपसमूह भनेको इलेक्ट्रिकल नै यहाँ उल्लेख गरिएको छ। र प्रादेशिक क्षेत्रमा विराटनगरबाट 11 जना, जनकपुरबाट 5 जना, काठमाडौँबाट 19 जना, पोखराबाट 9 जना, बुटवलबाट 10 जना र अत्तरियाबाट 3 जना र सुर्खेतबाट 3 जना गरी यसमा धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु सुपरभाइजर पदका लागि अब एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि शैक्षिक योग्यता चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा तपाईहरुले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्नेछ यदि तपाईहरु सुपरभाइजर पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ। र यसको लागि केही पनि छैन, तपाईहरुले तालिमहरू लिनुभएको छ भने पनि तपाईहरुले यसमा एप्लाई गर्न सक्नुहुनेछ सुपरभाइजर पदका लागि। र हामी घर नम्बरमा जाउँ अर्को सुपरभाइजर पदका लागि र यसको तह भनेको 5 र प्राविधिक रहेको छ। यसको सेवा समूह भनेको मेकानिकल र उपसमूह यसमा उल्लेख गरिएको छैन। र विराटनगरबाट 1 जना, काठमाडौँबाट 3 जना र पोखराबाट 2 जना, अत्तरियाबाट 1 जना गरी धेरैजना कर्मचारीहरू माग गरिएको छ यसमा पनि। र यदि तपाईहरु यसमा एप्लाई गर्न चाहनुहुन्छ भने र यसमा पनि तपाईहरुले मेकानिकल इन्जिनियरमा +2 सकेको हुनुपर्नेछ वा तपाईहरुले डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्नेछ वा तपाईहरुले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्राप्त गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षण तपाईहरुले उत्तीर्ण गरेको हुनुपर्नेछ। र अर्को रहेको छ 6 नम्बरमा सिनियर मिटर रिडर र यसमा पनि धेरैजनाले एप्लाई गर्न मिल्छ र यसको तह भनेको चौथो रहेको छ भने सेवा प्रशासन, समूह प्रशासन र उपसमूह पनि प्रशासन रहेको छ। र प्रादेशिक क्षेत्रमा तपाईहरुले देख्न सक्नुहुनेछ विराटनगरबाट जम्मा 10 जना, जनकपुरबाट 8 जना, काठमाडौँबाट 10 जना, पोखराबाट 8 जना, बुटवलबाट 12 जना, अत्तरियाबाट 6 जना र सुर्खेतबाट 4 जना गरी धेरै सङ्ख्यामा यसमा कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरुले अब यसमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुको शैक्षिक योग्यता चाहिँ मात्र +2 पास गर्नुभएको छ भने तपाईहरुले यसमा एप्लाई गर्न सक्नुहुनेछ सिनियर मिटर रिडरको लागि। र तपाईहरुले अब एप्लाई गर्न चाहनुहुन्छ भने कृपया भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, यसका प्रोसेसहरू के के छन् एप्लाई गर्ने तपाईहरुलाई म भन्ने नै छु। र तपाईहरुले देख्न सक्नुहुनेछ ज नम्बरमा सहायक लेखापाल र यसमा पनि तपाईहरुले धेरैजनाले एप्लाई गर्न मिल्छ। र विराटनगरबाट देख्न सक्नुहुनेछ 14 जना, जनकपुरबाट 12 जना, काठमाडौँबाट 9 जना, पोखराबाट 4 जना, बुटवलबाट 12 जना र अत्तरियाबाट 7 जना, सुर्खेतबाट 5 जना गरी धेरै सङ्ख्यामा यसमा पनि कर्मचारीहरू माग गरिएको छ। र यसभित्रबाट अब खुल्ला महिला आदिवासी मधेसीबाट चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ कति सङ्ख्यामा माग गरिएको छ भनेर तपाईहरुलाई म यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। र सहायक लेखापालका लागि अब एप्लाई गर्न चाहनुहुन्छ तपाईँहरूको आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई तपाईँहरूले +2 सकेको हुनुपर्नेछ र तपाईँहरूसँग अब योग्यता छ भने तपाईँहरूले एप्लाई गर्न यसमा पनि सक्नुहुनेछ। र तपाईँले देख्न सक्नुहुनेछ झ नम्बरमा फोरम्यान भनिएको छ र यसको तह चौथो रहेको छ भने प्राविधिकै रहेको छ यसको पनि र समूह भनेको इलेक्ट्रिकल र यसको उपसमूह पनि इलेक्ट्रिकलै रहेको छ। र यसमा पनि विराटनगरबाट 9 जना माग गरिएको छ र अन्य खुल्ला मधेसीबाट कति माग गरिएको छ भनेर तपाईँले हेर्न सक्नुहुनेछ। म चाहिँ सरसर्ती तपाईँलाई भनिदिँदैछु बुझ्ने भाषामा है। र काठमाडौँबाट 14 जना, जनकपुरबाट 6 जना, पोखराबाट 9 जना, बुटवलबाट 13 जना, अत्तरियाबाट 10 जना र सुर्खेतबाट 8 जना गरी यसमा पनि धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ। र तपाईँहरू अब इन्ट्रेस्टेड हुनुहुन्छ यी पदहरूका लागि भने तपाईँहरूले एप्लाई गर्न मिल्छ। र यसमा पनि तपाईँहरूको आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ सुपरभाइजर पदकै सो सरह रहेको छ र तपाईँहरूसँग योग्यता छ भने तपाईँहरूले एप्लाई गर्न मिल्छ। र अर्को रहेको छ तपाईँहरू धेरैजनाले फर्म भर्न मिल्ने भनेको चाहिँ ठ नम्बरमा इलेक्ट्रिसियन र यसको तह भनेको तेस्रो रहेको छ भने सेवा भनेको प्राविधिक र यसको समूह भनेको इलेक्ट्रिकल र उपसमूह पनि इलेक्ट्रिकल रहेको छ। र विराटनगरबाट जम्मा 14 जना, जनकपुरबाट 12, काठमाडौँबाट 12 जना, पोखराबाट 10 जना, बुटवलबाट 15 जना, अत्तरियाबाट 10 जना र सुर्खेतबाट 8 जना गरी धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरिएको छ यसमा पनि। र यदि तपाईँहरू अब इलेक्ट्रिसियन पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि शैक्षिक योग्यता चाहिँ सम्बन्धित विषयमा तपाईँले प्राविधिक एसएलसी उत्तीर्ण वा प्राविधिक एसएलसीमा कम्तीमा C+ grade ल्याई तपाईँले उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषय तहमा एकको सिप परीक्षण तह पार गरेको हुनुपर्नेछ। र तपाईँहरू अब एसएलसी पास गर्नुभएको छ भने तपाईँहरूले C+ भन्दा माथि आएको छ भने तपाईँहरूले एप्लाई गर्न मिल्छ यी पदहरूका लागि पनि है। र परीक्षाको किसिम तपाईँहरूले देख्न सक्नुहुनेछ नोटमा लिखित र अन्तर्वार्ता हुनेछ र तपाईँहरूको लिखित एक्जाम चाहिँ लोकसेवा आयोगले लिनेछ र तपाईँहरूको अन्तर्वार्ता पनि लिनेछ र तपाईँहरूले दुई चरणका एक्जामहरू पास गर्नुपर्ने हुन्छ यी पदहरूका लागि तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने। र तपाईँहरूको पाठ्यक्रम यससँग सम्बन्धित सिलेबसहरू चाहिँ तपाईँहरूलाई यसको वेबसाइटमा राखिएको छ र तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा सेट गर्नुहोला। यसको पाठ्यक्रम पनि म छिटै ल्याउने नै छु है। र परीक्षा दस्तुर पनि तपाईँले तिर्नुपर्ने हुन्छ यी पदहरूका लागि। तपाईँले देख्न सक्नुहुनेछ अधिकृत स्तरका लागि तह 10 का लागि तपाईँहरूले 2000 तिर्नुपर्ने हुन्छ र तह 9 का लागि 1600 रुपियाँ, तह 8 का लागि 1400 रुपियाँ र तह 7 का लागि 1200 रुपियाँ लाग्ने छ भने तपाईँहरूले एकभन्दा बढी पदमा तपाईँहरू आवेदन दिँदै हुनुहुन्छ भने तपाईँहरूले 8 देखि 10 का प्रत्येक समूहका लागि 500 रुपियाँ र तह 7 का लागि तपाईँहरूले प्रत्येक समूहका लागि 400 रुपियाँ थप लाग्नेछ भनिएको छ। र तपाईँले एकभन्दा बढी पदमा पनि एप्लाई गर्न यसमा मिल्छ। र सहायक स्तरका लागि तपाईँहरूले देख्न सक्नुहुनेछ सहायकका लागि तह 5 का लागि 800, तह 4 का लागि 700 र तह 3 का लागि 600 रुपियाँ तपाईँहरूले यसमा बुझाउनु पर्ने हुन्छ परीक्षा दस्तुर। र तपाईँहरूले एकभन्दा बढी पदहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूको तह 5 का लागि 300 रुपियाँ लाग्नेछ र 4 र 3 का लागि चाहिँ 200 रुपियाँ थप दरखास्त दस्तुर लाग्नेछ तपाईँहरूको लागि। र तपाईँहरूको लागि अब यी पदहरूका लागि उमेरको हद पनि छुट्याइएको छ। अधिकृत स्तरको लागि तपाईँहरूले 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ र तपाईँहरू अब अपाङ्ग तथा महिलाको उम्मेदवारको हकमा 40 वर्ष ननाएको हुनुपर्नेछ र तह 8 का लागि तपाईँहरू 40 वर्ष ननाएको हुनुपर्नेछ र सहायक स्तर तह 3, 4 र 5 का लागि तपाईँहरू 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ र सहायक स्तरका लागि तपाईँहरूले धेरैजनाले यसमा एप्लाई गर्न पनि मिल्छ है। र तपाईँले दरखास्त दिने अन्तिम मिति देख्न सक्नुहुनेछ 2079 साल 6 महिना 20 गतेसम्म तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ आजैदेखि। र दोब्बर दस्तुरमा तपाईँहरूले मिति 2079 साल 6 महिना 27 गतेसम्म तपाईँहरूले फर्म भर्न मिल्छ। र तपाईँहरूको तलब सेवा सुविधा भनेको नेपाल विद्युत प्राधिकरणले तोके बमोजिमै हुनेछ यसमा है। र काम गर्नुपर्ने स्थान तपाईँहरूलाई देखाइएको छ। अधिकृत स्तरका लागि पदहरूका लागि नेपाल राज्यभर तपाईँले काम गर्नुपर्ने हुन्छ, जुनसुकै ठाउँमा पनि पर्न सक्छ त्यो चाहिँ। र सहायक स्तरका लागि तपाईँहरूले फारम भर्दै हुनुहुन्छ भने तपाईँहरूले प्रदेशका कुनै पनि कार्यालयमा तपाईँले काम गर्नुपर्ने हुन्छ भनेर यहाँ उल्लेख गरिएको छ है। र तपाईँले काम गर्नुपर्ने के हो भनेर 10 नम्बरमा देखाइएको छ। सम्बन्धित सेवा समूह र उपसमूहमा गर्नुपर्ने कार्यहरू भनिएको छ। र तपाईँलाई जुन पदका लागि एप्लाई गर्दै हुनुहुन्छ त्यही पदका लागि तपाईँले एप्लाई गर्ने हो र तपाईँले त्यही पदमा काम गर्नुपर्ने हुन्छ। र परीक्षणकालको अवधि पनि रहनेछ तपाईँहरूको लागि 1 वर्ष र महिलाको लागि 6 महिना मात्र हुनेछ परीक्षणकाल अवधि। र तपाईँहरू अब लिखित एक्जामहरू कहिले हुन्छ भनेर यहाँ प्रश्न रूपमा उल्लेख गरिएको छ। सहायक स्तर पदहरूका लागि लिखित परीक्षा लोकसेवा आयोगबाट सम्बन्धित प्रादेशिक क्षेत्रबाट हुनेछ र सबै क्षेत्रकै एउटै प्रदेशको लिखित परीक्षा एकै दिन पनि सञ्चालन हुन सक्नेछ भनिएको छ। र सबै प्रदेशका लागि एकै दिन पनि लिखित एक्जाम समाप्त हुनेछ भनेर यहाँ लेखिएको छ है। र तपाईँहरूको एक्जाम पनि एकै दिन पनि हुन सक्छ भनेर यहाँ लेखिएको छ। र अनलाइनबाट अब तपाईँहरूले फर्म कसरी भर्न सक्नुहुनेछ भनेर यहाँ विस्तृत जानकारी तपाईहरुलाई देखाइएको छ र तपाईहरुलाई फर्म भर्नका लागि आवश्यक कागजहरू के के चाहिन्छ भनेर पनि यहाँ उल्लेख गरिएको छ। र उम्मेदवारहरूले दुवै कान देखिने पासपोर्ट साइजको फोटो तपाईहरुसँग आवश्यक पर्छ र दरखास्त पनि तपाईहरुलाई दिनुपर्ने हुन्छ। तपाईहरुको हस्ताक्षर र नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तथा समावेशी शिक्षा संस्थाबाट जारी गरिएको प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूको हकमा समक्षता तथा अधिकृत स्तरका charter accountant, engineering, electrical, mechanical, civil, survey, computer आदि जस्ता पदहरूका लागि सम्बन्धित व्यावसायिक परिषदमा दर्ता भएको प्रमाणपत्र तथा सम्बन्धित विज्ञापनमा तोकिएका अन्य कागजातहरू अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनिएको छ। र तपाईँले अब अनलाइन फर्म भर्दाखेरि चाहिँ तपाईँहरू अब नेपाल बाहिरबाट आफ्नो शैक्षिक योग्यता हासिल गर्नुभएको छ भने तपाईँहरूले त्यसको समक्षताको प्रमाणपत्रको प्रतिलिपि पनि तपाईँहरूले पेश गर्नुपर्ने हुन्छ। जुनै पनि electrical, mechanical, civil, survey, computer सम्पूर्ण तपाईँले बाहिरबाट पास गर्नुभएको छ भने तपाईँले समक्षताको प्रमाणपत्र पनि अपलोड गर्नुपर्ने हुन्छ अनलाइनबाट है। र अब तपाईँहरूलाई यससँग सम्बन्धित अरू डिटेल्सहरू केही चाहिन्छ भने तपाईँहरूलाई म ल्याउने नै छु साथीहरू, र तपाईँहरूले फर्म कसरी भर्न सक्नुहुनेछ भनेर र तपाईँहरूको सिलेबसहरू के के तपाईँहरूलाई प्रश्नहरू सोध्छ, तपाईँहरूको लिखित एक्जामहरू के केबाट तपाईँहरूलाई सोध्छ भनेर र अर्को भिडियोमा तपाईँहरूलाई म लिएर आउनेछु। सो तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला। र साथीहरू तपाईँलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईँलाई भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँहरूलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू तपाईँलाई काहीँ कतै जिज्ञासा छ, कन्फ्युजन छ भने तपाईँले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। र आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।